रेडी छ ब्रेड, अन्डा, दुध। प्रियन्सी चाहिँ पिङ खेल्दैछ यहाँ, देख्न सक्नुहुन्छ। मेरो चाहिँ जिब्रो किन लटपटिँदैछ। हेलो, गुड मर्निङ सम्पूर्णमा। आज चाहिँ बिहानै लाइन गएको अवस्था छ अनि मेरो भिडियो चाहिँ एडिट गरेर ठ्याक्क लाउनु लगाइरहेको थिएँ, तर लाइन गएर खत्तम भयो। 6 बजी लाइन गएको, अहिलेसम्म आएको छैन। अहिले कति बज्यो? 7:30 हुन आँटेछ। त्यस्तै छ। अब भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ। छानु माया, ओ छानु माया, गुड मर्निङ। भाइ, के गरेको? कटु के अरे, कट्टु त्यसरी काटेको? हँ प्रियन्सी चाहिँ ब्रेड ल्याउनु भएको छ बाबाले बिहानै। ब्रेड र दुध नानीहरूलाई दिनुलाई रेडी बनाउनु पर्छ। मेरो पानी, बेसार पानी, दुध तताएर हिजोको चाहिँ राखिरहेको छु नानीलाई दिनुलाई अन्डासँग। अनि यो चाहिँ दुध अघि ल्याउनु भएको छ बाबाले, अनि यो चाहिँ म तताउने गर्छु। अब ब्रेड बनाउँदैछु घिउसँग, घिउ पनि सिक्दैछ। तिनवटा छ नानीलाई चाहिँ ब्रेड, अन्डा अनि दुध। यी दुध छ यहाँ, यत्रो भोलि राख्दैछु मैले। रेडी छ ब्रेड, अन्डा, दुध। साथीहरू, यो चाहिँ नानीको लागि दुध, अन्डा, ब्रेड रेडी भयो नानीको लागि खाजा। आज सोमबार स्कुल लाग्छ, त्यही भएर छोरी चाहिँ खानु रेडी छ। अन्डा पछाडि यहाँ छैन। के गरेको? खाऊ न हौ, दुध खाऊ त पहिला, पहिला दुध खानु। स्ट्रोले तातो छैन हौ।
तातो छ।
कहाँ तातो छ हौ? त्यति तातो छैन त। अन्डा खाऊ ल, अन्डा र यो यता साइडमा राख्ने यो।
यो नखाने दुध।
किन खानुपर्छ त, स्ट्रङ हुन्छ नि। अन्डा खाऊ न, अन्डा खाऊ। गुड गर्ल हुन्छ मेरो छोरी। ऊ निकाल्यो फेरि। गुड गर्ल त होइन, गुड गर्ल पो हुँदो रहेछ। छु खाऊ। मोबाइल त ऊ लाइन हुनु पऱ्यो नि, लाइन छैन, लाइन अर्को आयो फेरि। छिटो खानु। बहिनीलाई यो एउटा दिनु, दिनु त, खान्छ खाँदैन। खाऊ खाऊ प्रियन्सी, खाऊ खाऊ, खानु खानु, गुल मिठो हुन्छ। खाऊ न त। सिरिया खानु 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 गरेर चाहिँ लड्छ है प्रियन्सी। भात खाइसकेर है अब भाँडा धुनुपर्ने छ। अनि मेरो मुखबाट चाहिँ फाल्टु आउँछ, त्यो चाहिँ हेर्नु होला साथीहरू। यहाँ चाहिँ यो चाहिँ घिउको बट्टा अघि मैले उयो गरेको थिएँ, तताएको थिएँ, यस्तो पो भइसकेको छ, बिग्रियो क्या। अर्को पनि अघि गरेको थिएँ। अब यो चाहिँ सबै घर बसिसकेको छ। म चाहिँ भात खाएँ ढिलो। अब चाहिँ मेरो कामहरू छ साथीहरू, यता पनि छ, यता पनि छ। तातो पानी तताउँदैछु यो घिउको बट्टालाई चाहिँ पखाल्नुलाई चाहिँ। साथीहरू, के कस्तो छ हेर्नु होला। मेरो फ्रिजको पानी सबै भुइँमा झरेछ, यसको पानी चाहिँ म निकाल्छु। निकाल्न चाहिँ मेरो पाइप चाहिँ यहाँ छ कि यो पाइपले चाहिँ म चाहिँ निकाल्छु। त्यो यही पाइप कता गयो? अर्को झारीमा छैन, टाउकोमा ब्याङ्गै लाग्यो भने। नो, यो चाहिँ मेरो पानी झिक्ने पाइप हो यो। यसले चाहिँ म झिक्छु कि। मैला छ है यहाँ चाहिँ, मेरो मैला चाहिँ गर्नुपर्ने छ, सफा गरेको छुइनँ मैले, त्यही भएर मेरो लुगाहरू त्यत्तिकै पर छ। भुइँमा यस्तो चाहिँ भात चढेछ, नानीले के के गर्छ। फ्रिजको उयो निकाल्छु, यसो पाइप लगाएर यहाँ चाहिँ यसरी खनाउँछु। अब यसलाई चाहिँ म यो यसरी आउँछ कि फ्रिजको पानी चाहिँ, मैला पानी यति निक्लिन्छ। यो पानी चाहिँ एउटा एउटा दुईवटा दुईवटा भाँडामा भरिभरि निक्ल्यो कि मेरो चाहिँ। यी पाइप चाहिँ यहाँ छ साथीहरू।
खुर्सानी, ए के पो खुर्सानी भन्यो, दिमाग पनि के हो, लसुन र म चाहिँ यो यसको पेस्ट बनाउनलाई चाहिँ मैले यहाँ ढुङ्गा लिएछु, चक्कु लिएछु। अनि यो चाहिँ लसुन र यसलाई चाहिँ म पेस्ट बनाउँछु कि यो कति दिनसम्म थाम्छ कि मलाई चाहिँ पिनिराख्नु पर्दैन नि त, त्यही भएर म चाहिँ सजिलोको लागि चाहिँ यसरी लसुन र अदुवाको पेस्ट चाहिँ सब्जीमा लाउनुलाई चाहिँ बनाइहाल्छु छिट्टै। यसो बनाएपछि चाहिँ मलाई चाहिँ कति दिनसम्म पुग्छ कि, पेस्ट बनाइराख्नु पर्दैन फ्रिजमा राखेपछि चाहिँ साथीहरू, त्यही भएर म चाहिँ बनाउनु लाग्छु। यो चाहिँ लसुन अलिक ठुल्ठुलो खालको छ, सानो सानो चाहिँ दिनभर टाइम लाग्छ र म चाहिँ ठुल्ठुलै गर्छु कि यो चाहिँ साथीहरू बनाएर देखाउँछु म। देख्न सक्नुहुन्छ मैले चाहिँ के ल्याइसकेको छु यहाँ चाहिँ यसो तम्मो ए के पो जिब्रो किन लटपटिन्छ साथीहरू। यहाँ चाहिँ सकेछु चाहिँ लसुन र अदुवा। अब यसलाई चाहिँ म काटकुट पारेर चाहिँ पिस्छु मजाले। अब धुने छु साथीहरू, यसलाई चाहिँ काटकुट पारेर चाहिँ मजाले काट्ने अनि पिन्नुपर्छ साथीहरू। मेरो चाहिँ जिब्रो किन लटपटिँदैछ। सक्नुहुन्छ मैले चाहिँ काटिसकेको छु लसुन र अदुवा। अनि यता पनि छ लसुन र अदुवा यो काटेको, अनि यहाँ पनि छ। अब यसलाई चाहिँ म ग्राइन्डरमा लाउँछु साथीहरू। म चाहिँ यसरी बनाउँछु, दुई डब्बा राखिरहेको छु। देख्न सक्नुहुन्छ एउटा फुल, एउटा चाहिँ हाफ। अनि चाहिँ अब भ्याइँदैन नि त पिसिराख्नु, अनि त्यही भएर मैले चाहिँ यसरी बनाउँछु साथीहरू। सब्जीमा लाउनुलाई चाहिँ मसला, यसमा चाहिँ केही अरू मिसाउँदिनँ म, लसुन र अदुवा मात्रै राख्छु म। यहाँ चाहिँ बाजेले ल्याउनु भएको सामानहरू यो चाहिँ छ। अनि चाहिँ तेल चोली के गर्दैछ, चिज ल्याइदिएछ डल्लीको लागि बाजेले। साम्रे माम बनाउँदैछु बेलुकाको लागि साथीहरू। यहाँ चाहिँ छ मैले यो लाछु जिरा भातमा चाहिँ। अब यसमा चाहिँ बेसार लाउनु बाँकी छ साथीहरू। यहाँ चाहिँ मैले बेसार पानी लगाइसकेको छु साथीहरू। अब चाहिँ यस्तो भएछ साथीहरू आजको बेलुकाको खाना। हेलो हेलो, म चाहिँ माथि छतमा आएको छु। यहाँ चाहिँ के गर्नु आएको छु भने मैले चाहिँ यहाँ चाहिँ छ मेरो यो धनियाँ रोप्नुलाई आएको छु। अनि यहाँ र यहाँ चाहिँ रोप्नु पर्ने छ साथीहरू। यो चाहिँ मेरो साग हो, यो चाहिँ म टिपेर लानेछु। यो साग चाहिँ त्यति भएन, यो ढुसी लागेछ कस्तो साग चाहिँ। अब यसमै म चाहिँ धनियाँ लाग्छु। यो चाहिँ यस्तो भएछ, अस्ति उयो रोपेको थिएँ मैले, के भन्छ भने यो चाहिँ मैले मेथी रोपेको थिएँ। अनि यहाँ चाहिँ साग अस्ति एकचोटि लगेँ खानुलाई, अनि अझै छ। यो चाहिँ म भोलि चाउचाउमा खानुलाई चाहिँ लानेछु। अनि यो मेरो ड्रागन फल चाहिँ फलेन क्या, अब फ्याँकिदिनु होला हौ मन। यसमा पनि के के रोप्नु पर्यो, सागहरू के के। यहाँ चाहिँ म चाहिँ अब यसमा चाहिँ धनियाँ लाउनु पर्यो भनेर चाहिँ मैले चाहिँ लिएको साथीहरू। सागै उयो भएन कि के भयो के भयो। यहाँ चाहिँ यस्तो छ। अब यसमा चाहिँ म ढुङ्गाहरू छानेर कहाँ फ्याँक्नु यो ढुङ्गाहरू, यतै राख्नु पर्ला। यहाँ पनि छ। मैले चाहिँ यो हार्पिक पनि लिएर आएको छु माथि तौले सफा गर्नुलाई चाहिँ। यहाँ चाहिँ यस्तो छ, माटोले पुगेन कि के हो, अझै माटो चाहिन्छ होला, खन्नु पर्यो बाङबुङ। यहाँ चाहिँ यसरी यो गडेउला पनि मैले चाहिँ ल्याएको, किनकि गडेउला चाहिँ यो चाहिँ माटो चाहिँ मजाको मलिलो बनाउँछ, त्यही भएर मैले चाहिँ गडेउलाले पनि ल्याएर आएको छु अस्ति नै ल्याउँदाखेरि। यहाँ चाहिँ मैले अब धनियाँ छर्नु पर्यो। धनियाँ चाहिँ बिहानै मैले चाहिँ भिजाएको थिएँ, अनि त्यही कारणले यहाँ माथि चाहिँ म धनियाँ रोप्ने छु साथीहरू। ल है, ढुङ्गाहरू पनि हुने हो कि नहुने हो, नयाँ हो कि यो मैले नै रोपेँ कि धनियाँ हो यो चाहिँ। झरेको होला। यसमा चाहिँ माटोलाई यसो गर्नु पर्यो।
माटो चाहिँ ढुङ्गै ढुङ्गा छ कि यो चाहिँ साथीहरू, ढुङ्गै ढुङ्गा छ। ढुङ्गाहरू चाहिँ उता तलतिर फ्याँकिदिन्छु म। चराहरूले पो यो सबै टिपेर खाइदिन्छ होला। यहाँ चरा आउँछ यत्तिकै। यहाँ चाहिँ भँगेराहरू छ कि यहाँ यहीँ माथि बस्छ कि यो भँगेराहरू चाहिँ, त्यही भएर तिनीहरूले खान्छ क्या। त्यही भँगेराहरू कति हुन्छ क्या, भँगेरी भँगेरा। यो चाहिँ हुने हो कि नहुने हो, म त रिस उठ्छ यिनीहरू त देखेर त। ला है, कति साह्रो कोत भर्यो। अब यसमा पानी लाउने। म चाहिँ यहाँ पनि के रोप्नु पर्ने छ, यहाँ माटो राख्नुपर्ने छ, माटो छैन, अलिकति भएछ। ढुङ्गै ढुङ्गा छ यहाँ नि। यो चाहिँ ढुङ्गा यत्रो के हो, यो ढुङ्गा हो कि क्या हो? यो चाहिँ बाउ छोरी चाहिँ के बोल्दैछ तल। ल है, मान्छेलाई लाग्यो भने छैन साथीहरू। ढुङ्गाहरू यस्तो छ कि मेरो चाहिँ यहाँ तल छ है। के गर्दैछ बाउ छोरी चाहिँ? यहाँ नि निक्लेछ टिमुर, टिमुरहरू फुल। यो चाहिँ सेतो फुल चाहिँ मैले चाहिँ किनकि राख्छु, पूजा गर्नुहुन्छ हजुरले चाहिँ, त्यही भएर चाहिँ मैले रोपेको छु। यहाँ माथि पनि छ है। यो चाहिँ फ्याँकिदिनु पर्ला जस्तो छ साथीहरू, हुँदैन है। यत्रो लगाएर मात्रै गएको छ है, खोइ फल चाहिँ छैन। यो चाहिँ कहाँ गएको हौ? कट्टु चाहिँ लगाऊ। के गरेको त्यसरी? कट्टु बिनाइन्छ? ला छैन, लुगा चाहिँ लगाऊ। ए, ढुङ्गाहरू पनि तलतिर फ्याँकिदिने हो। लुगा लाउनु न, के गरेको श्रेया? लुगा लगाऊ। अहिले त्यहाँ काँडाले घोच्छ है, त्यो लुगा लगाऊ, लुगा लगाऊ श्रेया। अहिले म मेरो सिस्नो छ यहाँ चाहिँ, सिस्नो फ्याँकिदिनु पर्ने जस्तै बढाएर राखेको साथीहरू। यहाँ चाहिँ छ यस्तो। यो माटो यता लाउनु परेछ हौ, के ला फाटेछ, हुँदैन क्या। यो निकाल्यो भने मात्रै रहेछ, बोरा सुद्धा, बोरै सुद्धा लाउनु पर्यो, हुँदैन। यहाँ के भयो मेरो? ला हुँदैन रहेछ। मेरो फुल यो चाहिँ मैले भित्तामा राखेको छु। मैले पानी लगाइसकेको छु टक्कसँगले साथीहरू। अब यहाँ पनि के रोप्नु पर्यो सोचिरहेको छु। यो धनियाँ उम्रियो भने यही यताबाट सारिदिउँ भनेर सोचिरहेको छु मैले चाहिँ साथीहरू। टक्कसँगले यहाँ चाहिँ मैले यस्तो राखेको छु मेरो फुल यहाँ चाहिँ। अनि यता पनि यहीँ राख्नु पर्ला जस्तो छ। टक्कसँगले यहाँ राख्यो भने मजाको देखिन्छ। टक्कसँगले टक्क टक्क। यहाँ छ सानो मेरो फुल साथी, देख्न सक्नुहुन्छ साथीहरू। अनि म्याक केले तान्यो? लुगाले। यो कपाल चाहिँ यसलाई चाहिँ म यहाँ राख्छु बिचमा, यसरी भयो भने कम्प्लिट मेरो फुल। यहाँ देख्न सक्नुहुन्छ मेरो ड्रागन उयोहरू चाहिँ हटाइदिएर म चाहिँ यहाँ अर्कै रोप्नुलाई चाहिँ तयारी गर्दैछु। यो चाहिँ उसको जरा हो, मैले चाहिँ फ्यालिदिएँ क्या, के न हुँदैन, के गर्नु राख्नु, त्यत्तिकै हुने होइन। खोइ भए पो खानु पनि, खानै हुँदैन। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ, मेरो छोरी पनि आयो काम गर्नुलाई, सघाउनुलाई रहेछ। ढुङ्गै ढुङ्गा छ साथीहरू। म ए, के हो के हो, यसो चकचक गर्नु आएछ कि। यहाँ चाहिँ मैले यसरी राखेको छु मेरो फुलहरूलाई चाहिँ। पानी लगाएको छु। यो मेरो फुल झरेछ, कति राम्रो छ यो फुल। यही फुल ल्याउनु पऱ्यो यहाँ रोप्नुलाई चाहिँ। मेरो चाहिँ यहाँ चाहिँ छ अर्को फुल पनि, म चाहिँ यसलाई नि निकाल्छु, काम छैन, ठाउँ मात्रै हो गर्छु। यहाँ के रोप्यो भने हुन्छ नि। आमा, यसको त जरै जरा छ त, यता कसरी निकाल्नु होला। यहाँ नि छ फुल चाहिँ कहाँ राख्नु एकछिन। ए हो, अब यो काम गर्नु थाल्यो त फेरि काम गर्नु सघाएको, काम गर्नु सघाएको कि ए के गर्नु सघाएको यो छोरीले चाहिँ। मैलाहरू कति धेरै छ। यो माटो म यसमै लाउँछु। यहाँ चाहिँ अर्को के रोप्छु अब चाहिँ यसलाई म के रोपौँ, बिरुवाहरू किनेर ल्याउनु पर्यो अब उतादेखि। यहाँ चाहिँ रोप्नु पर्यो के के कागतीको बोट हुन्छ नि त, उयोवाला रोप्यो भने त के भन्छ त्यो उयो बनाएर रोपेको क्या, त्यो चाहिँ रोप्यो भने हुन्छ। यो के को हड्डी हो? आइआउँछ। यो चकचक गर्नु आएछ कि उठ्ने बित्तिकै यहाँ माथि छोडिदिएछ उसको बाउले चाहिँ। यसमा चाहिँ म के रोप्नु पर्यो? मल त मजाको छ है, कालो न कालो। नचलाइ त्यहाँ पानी। प्रेन्सी नो त होइन हो, त्यो हार्पिक हो कि मैले उता भरे सफा गर्नु ल्याएको मैले टोइलेट। नछुने पानी, नछुनु। चकचक गर्नु थाल्यो मेरो छोरी चाहिँ। पानी नछु, मैला हौ प्रेन्सी। यो नि गडेउला चाहिँ, कस्तो ठुलो गडेउला। औ पानी नछु त प्रेन्सी, पानी नछु भनेको सुनेनौ? चकचक गर्नु आउँछ यिनीहरू चाहिँ, बाउले छोडिदिएछ यहाँ। यस्तो गर्नुलाई चकचक। पानी नछु है त, मैला पानी। यसमा नि के रोप्नु पर्ला जस्तो छ। यो नि फुटेको बाल्टिन हो। यसमा त भुँडी पो भयो त, के भयो? आम्मै। छि मैला हौ, के के गर्छ को यो? मेरो छोरी यस्तो चकचकी छ कि चकचक गर्नु थाल्यो भुइँ भुइँ। आइया हो, उयो गरिसकेको छु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है, यो खालि बनाएको। यहाँ जरा धेरै छ कि, यसको जरा चाहिँ रहेछ धेरै। यो चाहिँ पुरानो हो नि त, कति वर्ष भयो रोपेको। यस्तो आएछ जरा, जरा चाहिँ टन्नै छ, ठुलो जरा चाहिँ रहेछ। अनि त्यही भएर चाहिँ यो निकाल्नु पनि गाह्रो भएको थियो। के भयो तिमीलाई चाहिँ? अहिले चाहिँ यसलाई चाहिँ फ्याँक्नु पर्ने छ साथीहरू। यसलाई चाहिँ म के भयो मेरो उयो पनि कस्तो मधुरो आयो, तर फ्याँकिदिन्छु। पप्पै पप्पै। यहाँ चाहिँ ढुङ्गाहरू के केहरू देखाउँछ नि मेरो नानीले चाहिँ। आया। अब यो नि यहीँ लाउनुपर्छ होला कि माटो ल्याउनु पर्यो, यहाँ के रोप्नु पर्यो।
ल, यहाँ चाहिँ म यो चाहिँ सार्नु पर्यो, यो चाहिँ यहाँ रोपिदिनु पर्यो। मैले चाहिँ सोचेको छु यो चाहिँ यहाँ भयो भने भयो, भएन भने भएन है। म चाहिँ माटो चाहिँ यता लाउनु पर्यो, मिक्स गर्नु पर्यो। उता जाऊ त तिमी, उता उता उता, भाग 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 उता प्रियाजी। ए माटो चाहिँ मिक्स गर्छु म चाहिँ। ला मर्यो, पुरानो बाल्टिन भाँच्यो। ला भाँच्यो प्रियन्सी, ला भाँच्यो। तिमीले बचायो? हँ, कसले बचायो यो? हँ, तिमीले कसले बचायो? अब बाबालाई भन्दैछु म, अब प्रियन्सीले बचायो है। कसले बचायो? अब पापालाई म भन्छु, अब पापाले पाएको छ, भाग्यो। पापाले भन्छु भनेको त उपरतिर पुगेछ। नक्कली। अब पापाले पाएको छ है। पापा आउनु है, प्रियन्सीले पाएको गर्नु, प्रियन्सीले बचायो यहाँ। गएछ उतातिर। यहाँ चाहिँ यसमा चाहिँ मल छ नि त, त्यही भएर अब पापालाई भन्छु है म, पापालाई प्रियन्सीले यहाँ भाँचायो है भन्छु अब। ओके, रिसाएर भाग्छ नि। सिङ्कै सिङ्क छ हौ। यहाँ चाहिँ यस्तो पछि पठाएँ मैले नि आफै, नानीलाई भनेको त रिसाउँदैछ। ए नो नो प्रियन्सी नो, अब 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 आएँ म लट्ठी लिएर। कुतै लट्ठी लिएर। मैला छ मेरो हातै, अब म पक्रिन्छु फेरि मैला हातले। चर त्यो पिङ खेला पिङ खेला पिङ खेला त्यहाँ पिङ खेला। ल मेरो हात यस्तो छ है, मैला छ है, मैला पक्री त। आची भाग्यो। ल हुँदैन, मेरो काम यहाँ सघाउनु पर्छ। यो चाहिँ कस्तो मकेको क्या यो चाहिँ, त्यही भएर। ए हौ, घाममा राखेपछि मकिँदो रहेछ। मेरो छोरी चाहिँ उपर के गर्दैछ? यति हुन्छ होला। यसमा चाहिँ अरू फुल रोप्नु पर्यो साथीहरू। फुल ल्याएर चाहिँ म रोप्छु। अब कुन फुल ल्याउँछु चाहिँ रेडी भएछ। यहाँ चाहिँ मैले यहाँ पनि लगाएको छु, यहाँ पनि, यहाँ पनि। यसमा चाहिँ अब के रोप्नुलाई चाहिँ ल्याउनु पर्छ साथीहरू। मैले चाहिँ यहाँ फुल राखेको छु अनि यति चाहिँ मैले गरेको छु। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो छुरी चाहिँ यहाँ चकचक गर्दैछ। छुरी पानी किन पोखाएको? नगर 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 नगर।
यो मैला भयो नि।
फुलमा पानी लाउँदा मैला हुँदैन, केही हुँदैन। भयो होइन, हिँड जाने ल, हिँड जाने। प्रियन्सी चाहिँ पिङ खेल्दैछ यहाँ, देख्न सक्नुहुन्छ। मेरो प्रियन्सी पिङ खेलेको, पिङ खेल्नु मजा आएछ उसलाई नि, होइन र प्रियन्सी? हाम्रो सामानहरू लट्ठालिङ्गी छ त्यहाँ। यो चाहिँ मकेकोहरू हो, बिग्रेको होइन। यो फ्यानहरू चाहिँ बिग्रेको छैन, मकेकोहरू हो कि यो पुरानो भएर अनि बाहिर राखेको। भएन प्रियन्सी? आम आम।
त्यहाँ मेरो सामानहरू छ। बाथरुम सफा गर्नु आएको। यहाँ चाहिँ यस्तो छ ल, यहाँ चाहिँ कालो न कालो थियो कि यहाँ उयो बसेको थियो। मैले चाहिँ यो हार्पिकले चाहिँ यहाँ कालो चाहिँ सबै गरेको छु साथीहरू। टोइलेटको हालत यस्तो छ है, सबै मैला मैला थियो। मैले चाहिँ टोइलेटले सफा गरेको। यहाँ मैलै मैला। स्प्रे पनि सबै यस्तो भएको छ पुरानो भएर। मैलै मैला। ल है, यहाँ चाहिँ कालो न कालो छ। ए चिप्लो छ, बाहिर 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 गो। कस्तो चकचक हो, जहाँ गए नि आउँछ। मेरो काम चाहिँ टन्नै थियो। सफा गर्ने। यो चाहिँ टुटी गएछ कि पुरानो भएर। यस्तै हो साथीहरू, लड्छ हौ, कहाँ चप्पलसँग आएको यो छोरी पनि हुँदैन हौ। यहाँ पनि सफा गर्ने लड्छ। हे तेरको सघाएको हो कि के गरेको यो? बाहिर हिँड, बाहिर बाहिर बाहिर। यहीँ पुग्नु पर्ने। जाऊ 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 जाऊ। ल ल लड्छ चिप्लेर। म काम गर्दैछु, यिनीहरूले चाहिँ मैला यत्रो लाएर फेरि यहाँ कालो मैला। कहाँ गयो यो? मैलै मैला बनाएर घरको अवस्था यस्तो छ। टोइलेटको बाथरुमको आखि झन्डै मेरो लुगा फेरि भिज्यो। हो, यो चाहिँ निक्लिएको कि मैलै मैला भएर कालो न कालो। ल है, यहाँ चाहिँ माथि चाहिँ हामी त्यति युज गर्दैन कि। यहाँ चाहिँ माथि बाबाले मात्रै युज गर्नुहुन्छ, त्यही भएर हामी तलको युज गर्छौँ नि त। त्यही भएर बाथरुम टोइलेट तलै छ नि त। यो चाहिँ माथि हो बाबाले युज गर्ने। बाबाले चाहिँ भुइँमा बसेर गर्नु सक्नुहुन्न, त्यही भएर चाहिँ माथि गर्नुहुन्छ। हिँड अब जाने ल मामा खानु। हिँड हिँड, तल हिँड, तल हिँड, जाने अब भयो। ला मैला देख्दै आएछ फेरि। के गरेको हौ? मैले चाहिँ सफा गरेको। त्यत मैला चप्पल देख्दै आएछ। खत्तम हो, खत्तम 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 खत्तम। यिनी हुँदैन। जाऊ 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 बाहिर हिँड हिँड, गो बाहिर बाहिर गो। म पागल यस्तै गर्छु। आजको मेरो भिडियो चाहिँ यति नै। अनि कसले हेर्नुभयो त मेरो भिडियो, अनि पुरा हेर्नुहोला। म पनि तपाईँहरूको भिडियो चाहिँ पुरा हेर्ने कोसिस गर्छु, भ्याउने जति चाहिँ हेर्छु म तपाईँहरूको भिडियो चाहिँ। अनि जो जतिले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि कहाँ कहाँदेखि हेर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है त साथीहरू। आजको मेरो भिडियो चाहिँ यति नै, बाई बाई।